पैसा पठाएर सबै गरेर हामीले बुहारी पढायौँ। आज हाम्रो यो हालत भयो, हाम्रो बोटै ढल्यो, अब हाम्रो छोरा नै मारिदिए। अब हाम्रो अनि बुहारीको तनावले गर्दा छोरो गर्यो। रञ्जना भन्दा एक वचन मात्रै रञ्जना बोलिदिएको भए आज मेरो छोरो मर्ने थिएन। उसले
हल्का सपोर्ट भए पनि धेरै जसो माइतीबाटै लगाएको अस्ट्रेलिया जानलाई र पढ्न खर्च पनि माइतीबाटै लगाएको भन्ने कुरा पनि गर्नुभएको छ।
अब सासू पनि त्यहीँ, ससुरो पनि त्यहीँ, उसको बुढी पनि त्यहीँ, छोरो त्यस्तो अवस्थामा त्यहाँ मैले फेला पारेँ बाबु। अब उनीहरूले भनेको छ हामी आधा घन्टापछि आउँदा पनि गरेको छ। म आमा मान्छे, छोरो त्यहाँ ढल्दाखेरि म तिनीहरूलाई कुरेर बस्छु होला। मैले 10 महिना बोकेँ, पाएँ, हुर्काएँ, त्यत्रो 30 वर्षको बनाउँदा मैले कत्रो हर्कले कत्रो खुसी साथ म भाथेँ होला। मेरो छोरो आज 30 वर्षको हुँदाखेरिमा उसलाई पो माया छैन। ऊ एउटा ज्वाइँ बित्यो, उसलाई केही ऊ छैन, उसले भोलि ज्वाइँ पाउँछ, उसको छोरी छ, उसलाई त केही पनि छैन। तर मैले त यो संसारमा अब मेरो रवि मैले कहीँ पनि पाउँदिनँ नि बाबु। मैले अब 30 वर्षको छोरो पाउँछु, मैले त पाउँदिनँ नि।
र हस्पिटलभित्र गइसकेपछि उहाँहरूले मलाई नजिक पर्न दिनु भएन, अगाडि आउन दिनु भएन, धक्क्याउनु भयो, म कसरी नजिक जानु भन्ने कुरा पनि गर्नुभएको छ।
म एउटाले झुटो बोलेर त्यो कुरा कहिले झुटो हुन्न बाबु। यत्रो समाज छ, सबैजना छ, त्यही हस्पिटलका डक्टर नर्सहरू सबैजना हुनुहुन्छ। उसले रञ्जना तिम्रो कारणले म यस्तो भएँ, रञ्जना रञ्जना मात्रै उसले भनेको छ, तर उसले वरपर आउँदैन। उसको आमाले पछ्यौरा ओढेर त्यो छोरीले केही नगर्ली भनेर यसरी चेपेर बसेको छ छोरीलाई। त्यो छोरी एकचोटि त्यो उ गरेन, को हो यो रञ्जना भन्ने, किन यो वरपर आएन भनेर डक्टरले भन्दा पनि ऊ नगएपछि मेरो अझ त्यो कान्छी बुहारीले पनि तानेर कति धकल्यो, मेरो देउरानीहरूले पनि कति तानेर तिमी यहीँ बस्नुपर्छ भन्यो। त्यहाँबाट त्यति गर्दा नि उसले नटेरेपछि डक्टरले नै आएर तपाईँ यहीँ बस्नु, यो बाबु राम्रो हुन्छ, तपाईँ यहाँ बसिदिनु भयो भने तपाईँलाई नै एकदम खोजेको छ यो बाबुले भन्दा पनि उसले नटेरेर ऊ बाहिरको बाहिरै भागेको भागै गर्यो। उसले अहिले झुटो आरोप लगाएको छ, मैले स्याहारेँ, मैले यस्तो गरेँ भनेर। उसले त्यो बाबु बित्यो भन्दा पनि उसको आमा छोरी त्यहाँबाट बसेको ठाउँबाट उठेर एकचोटि हेर्न गएन, एकचोटि त्यो आमा छोरीको आँखाबाट आँसु झरेन। अब उसले यस्तो झुट्टा कुरा आरोप लाउँदैछ। मैले 7 चोटिसम्म मेरो बुढालाई उसमा चौकीमा थुनेको, त्यही भएर भिसा नलागेको भन्दैछ। रञ्जना भन्दाखेरिमा उनी बोलिदिएको भए, घर जाम भन्दा उनी आइदिएको भए आज मेरो छोराले यस्तो गर्ने थिएन, मेरो छोरो यस्तो मर्ने थिएन। उसकै तनावले गर्दा मरेको। जतिखेर पनि मलाई रञ्जनाले तनाव दिएछ, रञ्जना मसँग बोल्दै बोल्दैन भन्थ्यो, उसको दिदीसँग फोन गरेर नि त्यही भन्थ्यो।
छोरा मर्नुभन्दा अगाडि अथवा विष खानुभन्दा अगाडि 5 मिनट अगाडिसम्म मलाई मेरी सबैभन्दा राम्री बुहारी भन्नुहुन्थ्यो, छोरा नरहेपछि मलाई आरोप लगाउनु भयो हो भन्नुभएको छ। स्वागत छ आमा।
धन्यवाद बाबु, नमस्कार।
सुरुमा त अब अन्यायमा परेका छौँ भन्ने आवाज तपाईँको जस्ताको तस्तै छ। हिजो मात्रै तपाईँको बुहारी जुन रवि कुमार रुवाली तपाईँको छोरा हुनुहुन्थ्यो, जेठो छोरा, उहाँको मृत्यु भइसकेपछि तपाईँहरूले आत्महत्याको दुरुत्साहन गरेको आरोपमा पक्राउ गर्नु पर्यो भनेर जाहेरी दिनुभएको थियो। त्यो जाहेरी अनुसार छानबिनमा हुनुहुन्थ्यो। हिजो मात्रै अदालतले एक लाख धरोटी लिएर उहाँलाई रिहा गरिसकेको छ, छोडिसकेको छ। छोडिसकेपछि उहाँहरूले तपाईँहरूले दिएको अभिव्यक्तिको एकदम उल्टो गरी कुरा गर्नुभएको छ। उहाँले यो केही पनि होइन, खास केही होइन भन्नुभएको छ। अनि पैसा पनि माइती पक्षबाटै लगाएको पनि भन्नुभएको छ। धेरै कुराहरूमा तपाईँहरूले भनेको ठ्याक्कै उल्टो गरी उहाँले जवाफ दिनुभएको छ, मिडियामा अन्तर्वार्ता दिनुभएको छ। यो विषयमा के भन्नुहुन्छ आमा?
अब यस्तो देख्दा देख्दै झुटो बोलिराख्नु भएको छ। अब सबै नै झुटो बोल्नुभएको छ, उहाँले एउटा कुरा पनि सत्य बोल्नु भएको छैन। त्यही पनि अब मिडियाहरूले अब साथै दिइरहनु भएको छ उहाँलाई। अब हामीले भन्नु के छ र, अझ बोल्ने छोरो नै मरेर गयो हाम्रो, हामीलाई यस्तो हो भन्ने मान्छे नै छैन। अब त्यो सुन्नाइदिने हाम्रो सुन्ने मान्छे पनि छैन। अब हामीले कसरी अब के भन्ने, हाम्रो बोल्ने ठाउँै छैन। अब हामीले त्यत्रा लगानी गऱ्यौँ, बुहारी पढायौँ, भोलि अब भविष्यमा के नहोला, छोराले सुख कटाउला, छोरो हुर्किएर यत्रो भयो, बुहारी पनि पढ्दैछ, दुईजना नेपालमा आउलान्, हामीलाई सुख कटाउलान्, बुढेसकालमा सुख पाउला भनी हामीले ठुलो आशा भरोसा बोकेका थियौँ। छोरो यहाँ आफ्नो बिजनेस गर्थ्यो, बुहारी उहाँ पढ्थिन्। हामीले सकि नसकी ऋण धन गरेर घर ब्याङ्कमा राखेर हो कि गाउँमा ब्याजमा 2 रुपियाँ ब्याजमा लिएर हो कि त्यसरी बुहारीलाई पैसा पठाएर सबै गरेर हामीले बुहारी पढायौँ। आज हाम्रो यो हालत भयो, हाम्रो बोटै ढल्यो, अब हाम्रो छोरा नै मारिदिए। अब हाम्रो अनि बुहारीको तनावले गर्दा छोरो गर्यो। रञ्जना भन्दा।
एक वचन मात्रै रञ्जना बोलिदिएको भए आज मेरो छोरो मर्ने थिएन। उसले के भन्न चाहेको थियो, उसले के भन्थ्यो, उसले के भनिदिए मेरो छोरालाई, अब त्यो अब हाम्रो सुनाइदिने कोही भएन, सुनिदिने कोही भएन। अब उसले जति झुटो बोले पनि भएको छ, जे बोले पनि भएको छ, ऊ त जिउँदैछ। अब मेरो छोरालाई जति आरोप लाए पनि भएको छ। मेरो छोरालाई 7 चोटिसम्म पुलिस चौकीमा थुनेको यस्तो भनेको छ, त्यो रिपोर्ट उनीहरूसँग होला। आजसम्म बाउआमा भएर हामीलाई आजसम्म थाहा छैन मेरो छोरो कहीँ गएको छैन, मेरो छोरो कसरी थुन्यो पुलिस चौकीमा। मेरो छोराले जाँड खाँदैन थियो, रक्सी खाँदैन थियो, नचाहिए कहिले केही गर्दैन थियो, आफ्नो बिजनेस व्यापार गरेर बसेको छोरो कसरी गयो पुलिस चौकीमा? त्यो झुट्टो आरोप किन लगाउँदैछ अहिले उसलाई? आफू
पैसामा पनि अब धेरै सपोर्ट, हल्का सपोर्ट भए पनि धेरै जसो माइतीबाटै लगाएको अस्ट्रेलिया जानलाई र पढ्न खर्च पनि माइतीबाटै लगाएको भन्ने कुरा पनि गर्नुभएको छ।
अब त्यो सत्य सबै झुटो हो बाबु। फर्स्टचोटिमा अब गएको उसको 1 महिनाको कलेज फी चाहिँ उसको बाउले पहिला सुरुमा तिरेको रहेछन्। अनि त्यहाँबाट गएपछि अब 2 महिनामै अब उसको कलेज फी फेरि सुरु भयो तिर्नलाई। उसको यहाँ 6 महिना 3 महिना के 6 महिनाको त्यहाँ त्यो नर्सिङ पढेर गएर नि त्यो अर्को कोर्स पढ्नु पर्दो रहेछ, बल्ल अब बिएन पढ्न पाउँदो रहेछ। त्यो पढ्ने बेलामा 3 महिनाको फी चाहिँ उसको बुवाले तिर्दिएको हो। हामी झुटो बोल्नु छैन बाबु। त्यो 3 महिनाको फी त्यतिखेर म अस्ट्रेलियामै थिएँ, मेरो नाति बिरामी भएर मेरो बुढा यहाँ बिरामी हुनुहुन्थ्यो, ज्वरो आएको थियो, छोरो पनि अब यहीँ थियो। छोराले अनि मम्मी यहाँ मसित पैसा छैन, पछि तपाईँ आएपछि अनि रञ्जनालाई को बुवालाई यहाँबाट पैसा पठाइदिनु है भनेर मैले भनेको हो। रञ्जना अहिले पाउँछ भने त्यतैबाट कतै ऋण गरेर बुवालाई पैसा पठाइदिन लाऊ, अनि पछि हामी तिरौँला भनेर हामीले त्यो मैले बोलेको हो बाबु। म झुटो बोल्दिनँ, उसले जति झुटो बोले पनि म झुटो बोल्दिनँ। मेरो छोरै त गइसक्यो, म किन झुटो बोल्नु छ र? मैले त्यसो भनेको हो बाबु। मेरो नाति स्याहारेर म उहीँ बसेको थिएँ। पहिला सुरुको कति 5-6 हजार डलर उसको बाउले हालिदिएको हो 3 महिनाको फी तिर्नको लागि। त्यहाँबाट अहिले 2.5 वर्षसम्मको नर्सिङ पढ्दाको सबै हामीले नै हालिराखेका छौँ। त्यति मात्रै होइन, मेरो देवरको छोरी उहीँ छ, देवरको छोरीसँग पनि उसले सापट लिएको रहेछ, मेरो छोरीसँग पनि सापट लिएको रहेछ। अहिले अब उनीहरूले भन्दैछ हामीलाई यो पैसा कसले तिर्छ अब भनेर। हामीले त पठायौँ अस्ति भर्खर, अब यही उसमा अब यो माघमा पनि उसलाई अब पठाउने सुरै थियो, हामीले पठाउने नै थियौँ। बुहारी पढिरहेको छ, बुहारीलाई गाह्रो छ हामीले भनिरहेकै थियौँ। हामीले दुःख सुख जे गरेर ऋण धन जसो गरेर भए नि हामीले पठाएको थियौँ बाबु। अब उसले यस्तो झुट्टा कुरा आरोप लाउँदैछ। मैले 7 चोटिसम्म मेरो बुढालाई उसमा चौकीमा थुनेको, त्यही भएर भिसा नलागेको भन्दैछ। त्यो प्रमाण उसँग प्रमाण होला त्यो, अब उसले प्रमाण जुटाउन सक्यो भने होला, अब उसले थुनेको भए।
त्यो होइन भन्नुहुन्छ तपाईँले। त्यसो भए प्रहरी
तर हामी आमा बाउलाई चाहिँ यो कुरा आजसम्म थाहा छैन, हामीले थपाएको पनि छैन, हामीलाई थाहा पनि छैन यो कुरा। अब उसले कसरी त्यो झुटो आरोप लाई कसरी झुटो बोली अब उसले प्रमाण ल्याउन सकी भन्ने त होला। तर हामी
रवि कुमार, अब एउटा कुरा, रवि कुमार मर्नुको कारण बुवा हुनुपर्छ सायद, हामी बिचमा धेरै माया थियो, के कारणले मर्नुभयो, घरकै कारणले मर्नुभयो होला पनि भन्नुभएको छ उहाँले।
कसरी घरको कारणले मरियो होला हजुरहरूलाई नै थाहा होला। मेरो छोरो ऊ आएको 3 गतेदेखिको मेरो छोरो उसको लागि पक्ष उसकै पिछा लाएर धाउँदा धाउँदा अब कहिले उसको भाइको लाइसेन्स बनाउन वीरगन्ज जाने, कहिले उसको दिदीको बिहामा उ गर्ने, कहिले सामान लिन रक्सोल जाने, उसको तै पनि बुढी नजिक हुन्छ कि बुढी बोल्छ कि उसको सासू ससुराले मिलाउँछ कि भनेर ल ल ज्वाइँ साहेब पख्नु बिहा सकोस् अनि तपाईँको कुरा हामी मिलाउँछौँ, हामी रञ्जनालाई कराउँछौँ भन्थ्यो अरे सासूले। तर मेरो छोरो मर्नुमा उसको आमाको ठुलो हात छ, उसको आमाले गर्दा मरेको हो मेरो छोरो। किन मेरो छोराले त्यसरी गर्नु पर्यो भने उसले किन साथ दिए मेरो छोरालाई? होइन, उसको छोरीलाई मनै थिएन त मेरो छोरालाई बाबु तपाईँ नआउनु यहाँ, मेरो छोरीले तपाईँलाई मन पराएको छैन, तपाईँ अलग्गै बस्नु, तपाईँ आफ्नो सुर गर्नु भनेर उसको आमाले त्यति मात्रै भनिदिएको भए आज मेरो छोराको यो हालत हुने थिएन बाबु। मैले छोरो गुमाउने थिइनँ, आज मैले छोरो भन्न पाउने नै थिएँ, तर उसको आमाको ठुलो हात छ मेरो छोरो मर्नुमा। उसको घरमा अब मेरो छोरो यहाँ हुँदाखेरिमा उसले फोन गरेर बोलाउँथे, मम्मीले बोलाउनु भयो, मम्मी म जान्छु भन्दा बाबु त खाना खाएर जा भन्दा होइन मम्मी मलाई खाना खान आउने गरेर बोलाउनु भएछ भन्थ्यो। त्यसो भन्दा होला उसको छोरी उहाँ छ, छोरीको माया ज्वाइँलाई अब गरेको होला, त्यही भएर भनी ठान्थ्यौँ हामीले। अहिले झुटो आरोप लाउँदैछ हामीलाई, उसको बाउले माया नगरेर उसको बाउसँग झगडा गरेर उ गरेको हिँडेको बाहिर बाहिर भनेर। छोरालाई माया नगरेको भए त्यो बुहारीलाई कसरी हामीले घर धरौटी राखेर गाउँमा 2 रुपियाँ ब्याज काटेर हामीले पैसा हालेर बुहारी पढायौँ होला। छोरैको माया छैन भने बुहारी कसैले पढाउँछ? यो कुरा सत्य हो, बाबुहरूले सत्य बुझ्नुभएको छ। आफ्नो छोराको माया नगरे, उसको त्यो एउटा छोरा छ, त्यो छोराको उसलाई माया छ कि छैन?
आरोप हो त्यो, किनभने छोरा मर्नुभन्दा अगाडि अथवा विष खानुभन्दा अगाडि 5 मिनट अगाडिसम्म मलाई मेरी सबैभन्दा राम्री बुहारी भन्नुहुन्थ्यो। छोरा नरहेपछि मलाई आरोप लगाउनु भएको हो भन्नुभएको छ।
हामीसँग ऊ नेपाल आएपछि बाबाको मोबाइलमा म्यासेज चाहिँ गरेको रहेछ, बाबा म नेपाल आइपुगेँ, म अहिले हेटौँडामा छु भनेर उसले त्यति म्यासेज गरेको हो। बाबाको मोबाइलमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, उसको त्यति छ। उसले हामीलाई फोन गरेर म यो दिन घर आउँछु भनेर उसले भनेको पनि छैन, उसले हामीसँग केही भनेको पनि छैन। उही अस्ट्रेलियामा हुँदैमा बुहारी घर आउने भनी थपाएर मैले चाहिँ शनिबार मैले कल गरेको हो, बाबु रञ्जना तिमी नेपाल आउने रे, तिमी कहिले हो नेपाल आउने भनेर मैले त्यो सोधेको हो। सोद्धाखेरिमा उसले मलाई झुट्टा बोल्यो, मम्मी म बुधबार दिउँसो 1 बजे नेपाल आउने हो भनेर उसले मलाई त्यो भन्यो। तर ऊ मङ्गलबार 11 बजे आउने रहेछ। मेरो छोरो ससुरालीमै थियो। छोराले उसको सासूको मुखबाट सुन्यो कि उसको जेठी सासूको मुखबाट सुन्यो कि त्यो मलाई थाहा छैन बाबु। छोराले कहाँबाट सुन्यो कसरी सुन्यो, ऊ अब फेसबुकमा फोटो देखेर थपाएको, ऊ एकैचोटि एयरपोर्ट गएको रहेछ। एयरपोर्टमा गएर उसले एयरपोर्टमा अब लिएर कुरेर बसेको रहेछ गाडी लिएर। उसले अब ट्याक्सी तयारी बनाएर ऊ त्यहाँबाट ट्याक्सी चढेर गएछ एयरपोर्टबाट। त्यहाँबाट पछ्याउँदै मेरो छोरो कलङ्की गएछ। कलङ्कीमा गएर पनि ऊ मेरो छोराको गाडीमा चढ्न मानिनछ। नमानेपछि अब मेरो छोराले अब कसरी के गरेर अब गर्दा त्यो खलासी ट्याक्सीवालाले पनि मेरो छोरालाई अब कराएछ। त्यतिखेर मेरो छोराले
त्यो कुरा त रहेन, त्यो कुरा राखिसक्नु भएको छ तपाईँले, त्यो कुरा दर्शकले पनि बुझ्नु भएको छ के के भएको थियो भन्ने कुरा। र हस्पिटलभित्र गइसकेपछि उहाँहरूले मलाई नजिक पर्न दिनु भएन, अगाडि आउनु दिनु भएन, धक्क्याउनु भयो, म कसरी नजिक जानु भन्ने कुरा पनि गर्नुभएको छ।
म एउटाले झुटो बोलेर त्यो कुरा कहिले झुटो हुन्न बाबु। यत्रो समाज छ, सबैजना छ, त्यही हस्पिटलका डक्टर नर्सहरू सबैजना हुनुहुन्छ। उसले रञ्जना तिम्रो कारणले म यस्तो भएँ, रञ्जना रञ्जना मात्रै उसले भनेको छ, तर उसले वरपर आउँदैन। उसको आमाले पछ्यौरा ओढेर त्यो छोरीले केही नगर्ली भनेर यसरी चेपेर बसेको छ छोरीलाई। त्यो छोरी एकचोटि त्यो उ गरेन, को हो यो रञ्जना भन्ने, किन यो वरपर आएन भनेर डक्टरले भन्दा पनि ऊ नगएपछि मेरो अझ त्यो कान्छी बुहारीले पनि तानेर कति धकल्यो, मेरो देउरानीहरूले पनि कति तानेर तिमी यहीँ बस्नुपर्छ भन्यो। त्यहाँबाट त्यति गर्दा नि उसले नटेरेपछि डक्टरले नै आएर तपाईँ यहीँ बस्नु, यो बाबु राम्रो हुन्छ, तपाईँ यहाँ बसिदिनु भयो भने तपाईँलाई नै एकदम खोजेको छ यो बाबुले भन्दा पनि उसले नटेरेर ऊ बाहिरको बाहिरै भागेको भागै गर्यो। उसले अहिले झुटो आरोप लगाएको छ, मैले स्याहारेँ, मैले यस्तो गरेँ भनेर। उसले त्यो बाबु बित्यो भन्दा पनि उसको आमा छोरी त्यहाँबाट बसेको ठाउँबाट उठेर एकचोटि हेर्न गएन, एकचोटि त्यो आमा छोरीको आँखाबाट आँसु झरेन। त्यो कतै नचिनेको मान्छे हुँदा नि त्यत्रो युवक केटो बित्यो भन्दाखेरिमा अरू बाहिरी मान्छे भए त कति रुन्छ बाबु, कति ओहो यस्तो बाबुले के गर्यो होला, किन यस्तो गर्यो होला, आज यसले किन यस्तो गर्यो भनेर सबैले भन्छ बाबु। हजुरको आँखाबाट पनि आँसु झर्थ्यो होला। एउटा आमा त्यहाँ म बेहोस भएछु, मलाई थाहा छैन, म 5-6 घन्टासम्म म एकैचोटि घरमा, मलाई यहाँ 10-11 बजीतिर घरमा आउँदा म बल्ल होसमा आएको रहेछु। मलाई कति बोतल सलाइन पानी दिए मलाई थाहा छैन। तर उसलाई त्यत्रो सासूलाई आमा बनेर बसेको छोरो एउटा ज्वाइँ ढल्दाखेरिमा त्यो सासूको आँखाबाट एउटा थोप्पो आँसु झरेन। म अहिले विधवा बनी, मैले यस्तो स्याहारी, मेरो श्रीमान भन्ने मान्छे त्यही श्रीमतीको आँखाबाट एउटा आँसुको थोप्पा झरेन। त्यत्रो दुनियाँले त्यो सबले हेरेर बसेको छ बाबु, यस्तो पनि श्रीमती हुन्छ, यस्तो पनि सासू हुन्छ, यस्ताले यसैले खाकी हो ज्वाइँ, तपाईँहरूले यसलाई किन हाल्नु भएन, यो किन बाहिर बसी, यसलाई मार्ने नै, यो ज्वाइँलाई मार्ने नै यही सासू हो भनेर त्यहाँ सबजनाले हामीलाई भनेको थियो बाबु। तर छोरो बित्ने बित्तिकै म बेहोस भइहालेँ। त्यहाँबाट के भयो कसो भयो मलाई केही थाहा भएन। मलाई एकैचोटि घर ल्याइसकेपछि मैले थपाएको हो त्यो कुराहरू मैले केही पनि थाहा पाइनँ बाबु। हस्पिटलमा छोरो बितिसकेपछिको कुरा चाहिँ।
अदालतले 1 लाख धरोटी राखेर उहाँलाई छोडेको छ, केही समयको लागि होला, तारिखमा होला होइन, तर तपाईँहरूलाई अन्याय भएको महसुस गरिरहनु भएको छ।
के भन्नुहुन्छ यो विषयमा?
तर हामी धेरै अन्यायमा परेको छौँ बाबु होला। अब हामीले न्याय त पाउँछौँ होला, हामीले गल्ती केही गरेको छैन। छोरो उसकै कारणले गर्दा छोरो बित्यो, छोरोले अब उसकै कारणले गर्दा उसैले तनाव दिएर मेरो छोरो बितेको हो। होइन भनेदेखि ससुरालीमा त्यत्रो गरेर आएपछि त्यो ज्वाइँले त्यो सम्धीले सम्धिनाले तपाईँको छोरो यत्रो झगडा, मेरो छोरीले यत्रो झगडा गरी तपाईँको ज्वाइँसित छोरोसित मेरो छोरी आउन मानिन तपाईँको छोरासित तपाईँहरू आउनु यहाँ भनेको भए हामी जान्थ्यौँ, मेरो छोरालाई सम्झाउँथ्यौँ, केही न केही बुझाउँथ्यौँ। उसले सम्झाउन पनि सकिन उसको छोरी ज्वाइँलाई, हामीलाई बोलाउँदा पनि बोलाइन। एकैचोटि यो घटनामा मैले एकैचोटि कसरी फेला परेँ त त्यो तिनीहरूले कस्तोसित अब त्यो मेरो छोरो त्यस्तो हुँदाखेरिमा सासू पनि त्यहीँ, ससुरो पनि त्यहीँ, उसको बुढी पनि त्यहीँ, छोरो त्यस्तो अवस्थामा त्यहाँ मैले फेला पारेँ बाबु। अब उनीहरूले भनेको छ हामी आधा घन्टापछि आउँदा पनि गरेको छ। म आमा मान्छे छोरो त्यहाँ ढल्दाखेरिमा तिनीहरूलाई कुरेर बस्छु होला। मैले 10 महिना बोकेँ, पाएँ, हुर्काएँ, त्यत्रो 30 वर्षको बनाउँदा मैले कत्रो हर्कले कत्रो खुसी साथ म भएको थिएँ होला। मेरो छोरो आज 30 वर्षको हुँदाखेरिमा उसलाई पो माया छैन। ऊ एउटा ज्वाइँ बित्यो, उसलाई केही ऊ छैन, उसले भोलि ज्वाइँ पाउँछ, उसको छोरी छ, उसलाई त केही पनि छैन। तर मैले त यो संसारमा अब मेरो रवि मैले कहीँ पनि पाउँदिनँ नि बाबु। मैले अब 30 वर्षको छोरो पाउँछु, मैले त पाउँदिनँ नि।
निकै दुःखमा पनि हुनुहुन्छ तपाईँ, आफ्नो छोरा गुमाउनु भएको छ, जेठो छोरा।
अब यहाँभन्दा म अन्यायमा पर्नु केही छैन, मैले न्याय नै पाउँछु भन्ने उ छ।
त्यसैमा झन् उल्टो अब
अब कसरी छुट्यो, के भएर छुट्यो, वकिल साहेबहरूले भन्नुभएको थियो यो ले जेल सजाय हुनैपर्छ, यसले 5 वर्ष जेल यसलाई हुनैपर्छ, यसलाई कारबाही हुनैपर्छ, जेलमै बसेर यसले तारिकमा बोक्नै पर्छ भनेर भन्नुभएको थियो। त्योभन्दा 1 घन्टा अगाडि पनि त्यही थियो। अब कसरी छुटी, के भएर छुटी, अब उही अदालतको न्यायाधीशलाई थाहा होला यो कुरा, हामीलाई त केही पनि थाहा छैन बाबु। हामीलाई अन्याय परेको छ, हामी सकेसम्म न्याय त खोज्दै जान्छौँ, कहाँ जाँदा हामीले न्याय पाउँछौँ त्यहाँसम्म हामी पुग्छौँ।
रञ्जनालाई के भन्नु, तपाईँको जेठी बुहारी रञ्जनालाई के भन्नुहुन्छ लास्टमा, अन्त्यमा?
अब मैले त के भन्नु छ बाबु, यस्तो झुटो बोलेर अब कहिले चौकीमा नपसेको मान्छेलाई 7 चोटिसम्म चौकीमा बसेर यस्तो भिसा क्यान्सल भयो यस्तो भनेर यस्तो आरोप नलाउन्, यस्तो झुटो नबोलुन्। अब यत्रो हामीले लगानी गरेर पढाएको बुहारी किन यस्तो झुटो बोल्दै थिइन्? तर हामीले त छोरा बुहारीको राम्रो होस्, उनीहरूले हामीले दुःख पाए पनि उनीहरूले सुख पाउन्, राम्रोसँग खाउन् भनेर हामीले यो चाहनाले हामीले दुःख गरिराखेको थियौँ। आज उनी किन यस्तो झुटो बोल्थिन्? तर मेरो छोरो पनि उसकै कारणले गर्दा गयो। उनकै कारण उनले एक वचन मात्रै मेरो छोरासँग बोलिदिएको भए, रञ्जना भन्दाखेरिमा उनी बोलिदिएको भए, घर जाम भन्दा उनी आइदिएको भए आज मेरो छोराले यस्तो गर्ने थिएन, मेरो छोरो यस्तो मर्ने थिएन। उसकै तनावले गर्दा मरेको। जतिखेर पनि मलाई रञ्जनाले तनाव दिएछ, रञ्जना मसँग बोल्दै बोल्दैन भन्थ्यो, उसको दिदीसँग फोन गरेर नि त्यही भन्थ्यो, उसको कान्छी बुहारीसँग पनि त्यही भन्थ्यो।
अब अलिकति दिदीको कुरा आए, तपाईँको छोरी ज्वाइँको कुरा पनि आए। रञ्जनाले अर्को कुरा के भन्नुभएको छ भने तपाईँको छोरी ज्वाइँ सँगै हुनुहुन्न भनी भन्नुभएको छ अस्ट्रेलियामा।
मेरो नाति मेरै ज्वाइँले हेरिरहनु भएको छ। मेरो छोरी अब उनीहरूको ज्वाइँ छोरीको के भएको छ त्यो हामीलाई ज्वाइँले नि भन्नुभएको छैन, छोरीले नि भन्नुभएको छैन। तर हामीसँग उनीहरू ठिकै छन्, राम्रै छन् अहिलेसम्म, त्यस्तो हामीलाई केही पनि थाहा छैन। के के छ उनीसँगै बसेकी हुन्, उनीहरूलाई थाहा होला, तर हामीलाई थाहा छैन। हामीले देख्दा उनीहरू ठिकै छन्, राम्रै छन्।
धन्यवाद आमा तपाईँलाई।
हजुर, धन्यवाद बाबु।